उजुर दिएको न्याय पाउनु भएन?
पाएन खोइ, हामीले न्याय लडेको लडेकै छु, पाएको छैन।
अब यो न्याय नपाएसम्म आन्दोलन जारी हुन्छ हो?
अब जारी हुन्छ। हामीलाई अब हाम्रो न्याय पाउनु पर्यो। हामीले यत्रो अब दुःख गरेर बच्चा बोकेर हामीले खाइ नखाइ बच्चाले खान्छु चक्लेट खान्छु भन्दा पनि होस् आज नखाम्ला भोलि पर्सि खाम भनेर दिए राखेको पैसा हो, तर सरकारले खाइदियो।
आएको बगमतीमा यस्तो सरकार।
तपाईँ कहाँदेखि आउनुभयो?
पर्सा जिल्लाबाट आएको, जिल्लाबाट अस्ति नै आएको।
कहिले आउनुभयो? कहिले? के खानु भएको छ? कसले खाइ?
के खाने? पायो भने खाने, नखाए भने ऊ त भागेर गएछ अर्को ठाउँ विदेशमा सरकार।
चाहना छ।
तपाईँ यसरी खटिरहँदाखेरि तपाईँको अहिलेसम्म न्याय पाएको छैन, कहिलेसम्म न्याय पाउला र यो आन्दोलन कहिलेसम्म जारी होला?
न्याय त अब धेरै समय लाग्दैन, किनभने जनता यसरी उर्लिएको छ, वारपार गर्छ नै जनताले। किनभने हामीले 10 दिनको समय दिएका छौँ, 10 दिनभित्रमै वा न्याय हुन्छ, वारपार हुन्छ।
यदि न्याय भएन भने चाहिँ
वारपारै हुन्छ।
यहाँ पुरा सहकारी पीडितले निषेधित क्षेत्र तोड्न आँटिरहेको छ, तोड्नलाई एकदमै बल व्यवस्थित गरेका छन्। उतापट्टिबाट खोलिरहेको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
कपनबाट।
हजुर, कपनबाट कति छ तपाईँको पैसा?
कपनबाट। 2,30,000।
2 लाख?
2,30,000।
2,30,000 छ।
के भन्छ त्यहाँ?
हजुर,
के भन्छ? दिन्न भन्छ।
दिन होइन, हामीले यस्तै 25 रुपियाँ 20 रुपियाँ गरेर जम्मा गरेको पैसा हो।
मैले सम्मानित
अनि तपाईँ बच्चा बोकेर आउनु भएको छ, बिहानदेखि आन्दोलनमै हो?
हुनुहुन्छ, काममा जानु भएको छ।
अनि बच्चा बोकेर आउँदाखेरि गाह्रो भएको छैन?
अब गाह्रो भयो नि, के गर्नु, सरकारले पैसा उ गर्नु दिएन भएन, त्यही भएर।
तपाईँ हिँड्दै आउनु भएको रत्नपारदेखि?
रत्नपारदेखि हिँडेरै आएको।
अनि यो बच्चा यसरी काखमा लिइरहँदाखेरि तपाईँको सरकारलाई के भन्नुहुन्छ?
अब हामीलाई यसरी न्याय दिनु पर्यो, सरकारले हामीलाई न्याय दिनु पर्यो। हामी यसरी बच्चा बोकेर म 2 वर्ष भइसक्यो लडेको, अहिलेसम्म न्याय पाएको छैन। हामीले न्याय पाउनु पर्यो।
न्याय नपाएसम्म यतिकै रोडमा आइराख्नुहुन्छ?
हिँड्नु पर्यो नि, अब के गर्नु, न्याय दिनु पर्यो अब सरकारले हामीलाई। अब सरकारलाई हामी जनता नचाहिने रहेछ, त्यही भएर होला हामीले जनतालाई धेरै दुःख दिइसक्यो।
पैसा दिन्न भन्छ तिनीहरूले कि बन्द गरेर भाग्यो?
भाग्यो छैन, बन्द गरी भागिसकेको छ।
बन्द गरेर भाग्यो? तपाईँले उजुरी सुजुरी दिनुभएको छैन?
हजुर, उजुरी दिएको दिइसके, खै पाउँदैन हामीले,
उजुरी दिनुभएको छैन? उजुरी दिएको न्याय पाउनु भएन?
पाएन खै। हामीले न्याय लडेको लडेकै छु, पाएको छैन।
अब यो न्याय नपाएसम्म आन्दोलन जारी हुन्छ हो?
अब जारी हुन्छ। हामीलाई अब हाम्रो न्याय पाउनु पर्यो। हामीले यत्रो अब दुःख गरेर बच्चा बोकेर हामीले खाइ नखाइ बच्चाले खान्छु चक्लेट खान्छु भन्दा पनि होस् आज नखाम्ला भोलि पर्सि खाम भनेर दिए राखेको पैसा हो, तर सरकारले खाइदियो अहिले।
न्याय दिएर मात्रै तपाईहरू सुरक्षित हुनुहुन्छ भनेर चेतावनी दिएर गइसक्नु भएको छ।
तर पहिले सरकारले चाहिँ हामीलाई किन दियो त त्यसरी सहकारीहरूको चाहिँ दर्ता गर्नुभयो त?
यसै गरी आउँदै हुनुहुन्छ लघु तथा वित्तीय शोषण विरुद्ध संसद नेपाल कञ्चनपुरकी इन्चार्ज सीता ज्यूलाई आफ्ना भनाइहरू र साँच्चीकै लघुवित्तहरूले दिएका पीडाहरू, पीडितहरूले दिएका पीडाहरू राख्न हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ हामीलाई न्याय माग्दा चाहिँ किन दर्ता न्याय नपाएको त? न्याय पाउनु पर्यो नि त हामीले पनि। अब यसरी बच्चा भोकै छ, बिहान 8 बजी खाना दिएको मैले 8 बजी दिएको थिएँ, दिएको छैन।
र आज खास गरेर पीडितहरूको लागि नै प्राथमिकता दिएर हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ उहाँ बच्चा
त्यसैले सीता विश्वकर्मा।
बोकेर तपाईँको अहिले आन्दोलनमा आउनुभएको छ। उहाँको पैसा 2 लाख 2.5 लाख रुपियाँ पैसा खाएर चाहिँ भाग्यो भन्ने कुरा गर्नुभएको छ, रोइराख्नु भएको छ, बच्चा काखमा छ, तपाईँको बिहान रत्नपारदेखिको हिँडेर आएको भन्नुहुन्छ। हेर्नुहोस् त कति गाह्रो छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
नाकबाट रगत आइरहेछ तपाईँको।
एकदमै अब यो खरो भएर ब्लड निस्किएर त्यो धकेला धकेल गर्ने बेला रोक्ने क्रममा चाहिँ यो ब्लिडिङ अलि भएछ।
निरन्तर यो तपाईँको न्यायको लागि आन्दोलनमा हम्मिरहनु भएको छ। अहिले तपाईँको 77 जिल्लाबाट आउनु भएको छ पीडित पक्षहरू।
हजुर एकदमै यो सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरू चाहिँ देशैभरिबाट आउनु भएको छ र यहाँका स्थानीयहरू अलिक कम मात्रामा उपस्थिति जनाएको देख्दाखेरि अलिक पीडा हुन्छ, किनभने यत्रो 77 जिल्लाबाट त नागरिकहरू काठमाडौँ आइसक्यो भने अब यहाँका स्थानीय चाहिँ घरबाट निस्किनुपर्छ। यति भन्दै गर्दा सबै स्थानीय नआएको होइन, केही मात्रामा आउनु भएको छ, तर जति आउनुपर्ने यहाँका स्थानीय बगर कुनै परिवर्तन हुन सक्दैन, न्याय हुन सक्दैन। त्यसैले यहाँका स्थानीयले जब जोस निकालेर अगाडि बढिसकेपछि सम्भावना छ न्याय हुन। त्यसै कारणले गर्दा यहाँ रहेका स्थानीयहरूलाई छिटोभन्दा छिटो यतिको कम सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा आउनका लागि म आग्रह गर्न चाहन्छु।
जस्तै यो आन्दोलन कहिलेसम्म हुन्छ? तपाईँको पीडितले न्याय नपाएसम्म आन्दोलन जारी रहन्छ हो?
हजुर निरन्तर हाम्रो आन्दोलन छ, जबसम्म न्याय हुँदैन तबसम्म न्याय हामी चाहिँ यो आन्दोलन रोक्दैनौँ। आज हेरिसक्नु भएको छ बालुवाटारसम्म हामी पुगेका छौँ। अब आज सन्देश सरकारलाई एउटा सन्देश हो कि पीडित संयम छन्, यहाँसम्म आए र सूचना दिए ताकि पीडितहरू 77 जिल्लाबाट काठमाडौँ केन्द्रित भइसके। यदि छिटोभन्दा छिटो पीडितहरूसँग भएका सम्झौताहरू कार्यान्वयन भएन भने यसलाई चाहिँ तुरुन्तै यो बार चाहिँ फुट्छ र अगाडि बढ्छ। यो सुझाव दिन चाहन्छौँ वर्तमान सरकार र प्रधानमन्त्री केपी ओलीज्यूलाई।
अघि नै झडप होला जस्तो थियो, तपाईँको त्यो बारलाई हल्लाइरहनु भएको थियो हजुरहरूले होइन?
हजुर हजुर हजुर
तपाईँको न्यायको लागि तपाईँहरू लडिरहनु भएको छ। जस्तै तपाईँको प्रहरी प्रशासनबाट तपाईँको पुरै एक बार, दुई बार, तिन बार, चार पाँच बार लाउनु भएको छ, कसरी तोड्नुहुन्छ त्यो बारलाई?
होइन, यहाँ दिदीबहिनीहरू त खाना नपाएर तर्पिरहेका छन्, हामीले राम्रोसँग उहाँहरूको पेट भर्न सकेका छैनौँ। भोको पेटमा हामीले यी बारहरू चाहिँ दिदीबहिनीहरूले देख्न सक्ने स्थिति हुन्न र हामीले रोक्न सक्ने स्थिति हुँदैन। यसको जिम्मेवार चाहिँ सरकार हो, किनभने नागरिकले पटक पटक 3 वर्षदेखि न्याय मागिरहेका छन्, 23 महिनादेखि 27 महिनादेखि न्याय मागिरहेका छन्। सरकारले नसुन्दा यसको जिम्मेवार चाहिँ सरकार हो। र यदि तपाईँले अघि भने जस्तो यस्तै 3-4वटा बार लगाएर यो सुरक्षा फौज देखाएर चाहिँ पीडितलाई डराउन दिने हो भने पीडित डराएका छैनन्। गोली चल्यो, हेरेका छन्, फेरि पनि यो उपस्थिति हेर्नुभयो नि, गोली कसै यो अवसर ग्यास यो चाहिँ हात हतियारसँग डराउँदैनन् पीडित, किनभने भोको पीडितले जे पनि गर्छ र त्यो हामीले थेक्न र सम्हाल्न सक्ने स्थिति पनि छैन।
जस्तै अघि मैले एकजना दिदीसँग इन्टरभ्यू लिएको थिएँ, बच्चा कोखमा राखेर आउनु भएको छ, उहाँको धुरु धुरु रोइराख्नु भएको छ, रत्नपारदेखि आउनु भएको रे, खाना पाउनु भएको छैन रे, होइन? यो विषयमा कसरी लिनु भएको छ? अब तपाईँ आफै नाकभरि रगत लिएर तपाईँको खरो भएर तपाईँ रत्नपारदेखिको निरन्तर, आज मात्रै होइन कि आजभन्दा 2-3 वर्ष अगाडिदेखि निरन्तर पीडितलाई न्याय दिनुपर्छ भनेर लागिरहनु भएको छ, होइन? त्यो दिदीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
उहाँ प्रतिनिधि पात्र मात्रै दिदी भेटाउनु भयो। यहाँ त गत वर्षमा आन्दोलनमा त्यही 6 महिनाको बच्चा बोकेर उहाँलाई प्रहरीले हिरासतमा कुट्दै हिरासतमा लगेकोसम्म हामीसँग चाहिँ विगतका दिनहरूका घटनाहरू छन्। त्यसै कारणले हामी के भन्छौँ भने बच्चा बोकेर आउने दिदीहरू बिचरा घरमा कोही नभएर पनि आन्दोलनमा आउनु भएको छ, न्याय पाइन्छ भनेर। यो न्याय सबैका लागि हो, न्याय अब खोज्नुपर्छ र समग्र पीडितहरू अब जाग्नुहोस्, घर बसेर हुँदैन, न्याय कसैले घरमा ल्याइदिँदैन। समग्र यो भन्छ नि, एकजनाले थुके थुक, 100जनाले थुके चाहिँ नदी बन्न सक्छ। त्यस्तै यहाँ जति आउनु भएको छ एउटा थुक सरह भएको छ, समग्र आउँदा नदी बन्छ, नदीसँग सबै डराउने हुन्छ, नदीको बाढले चाहिँ जुनसुकै दिवार पनि भत्काउन सक्छ। त्यसै कारणले गर्दा समग्रलाई आउन आग्रह गर्न चाहन्छु।
भनेपछि झडप हुने सम्भावना धेरै छ।
एकदम चलायो भने त कसले सहन्छ होइन? न्याय माग्दा न्याय माग्नु जनताको अधिकार हो, संवैधानिक अधिकार नै के हो भने जनता अन्यायमा परेका छन्, न्याय माग्नु जनताको अधिकार हो। तर जनताको अधिकार सरकारले जनता विरोधी भएर रोक्न खोज्छ भने त्यसमा चाहिँ अधिकार खोज्न पनि सक्छ नागरिकले। र अब यी ठगहरूका 3 पुस्ते जफत, 3 पुस्तेसम्मको सम्पत्ति जफत गर्ने, नातागोताको सम्पत्ति जफत गर्ने, लघुवित्त पीडितहरूको तीन बुँदे सम्झौताहरू हुबहु कार्यान्वयनको माग छ, यो सबै कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ।
तपाईँ यसरी खटिरहँदाखेरि तपाईँको अहिलेसम्म न्याय पाएको छैन, कहिलेसम्म न्याय पाउला र यो आन्दोलन कहिलेसम्म जारी होला?
न्याय त अब धेरै समय लाग्दैन, किनभने जनता यसरी उर्लिएको छ, वारपार गर्छ नै जनताले। किनभने हामीले 10 दिनको समय दिएका छौँ, 10 दिनभित्रमै वा न्याय हुन्छ, वारपार हुन्छ,
यदि न्याय भएन भने चाहिँ वारपार हुन्छ।
वारपारै हुन्छ। हामीले भनेका छौँ हामीलाई कसैको कुर्सी र कसैको सत्ता चाहिएको होइन। यदि जनतालाई टेरेन सरकारले भने त्यो कुर्सीको हिसाब जनताले गर्छ।
हुन्छ। अब यहाँ जति आउनु भएको छ पीडितहरू, नआउने पीडितहरूलाई के भन्नुहुन्छ अन्तिममा?
नआउने पीडितलाई छिटो आउनुहोस्। हेर्नुहोस्, देशभरिबाट 77 जिल्लाबाट आइसक्नु भएको छ। समग्रलाई छिटो छिटो आउनका लागि हामी आग्रह गरिरहेका छौँ। अब यसलाई यसरी चाहिँ अगाडि बढाउँ कि लाखौँ पीडितहरू चाहिँ अब लाखौँ पीडितहरू सडकमा आएर यसलाई चाहिँ बलियो तरिकाले आफ्नो हक र अधिकार खोज्न अब जनता सडकमा आयो भन्ने सन्देश दिँदै समग्रलाई आउन म आग्रह गर्न चाहन्छु।
जस्तै मैले अर्को तपाईँको अन्तिममा अघि नै भनिसकेको थिएँ, अर्को एउटा क्वेसन सोध्न मन लाग्यो मलाई। जस्तै यहाँ जति पनि आउनु भएको छ, 77 जिल्लाबाट आउनु भएको छ, उहाँहरूको बस्ने खाने व्यवस्था कसले गरिरहनु भएको छ?
हामीले यहीँ दिदीबहिनीहरूबाट, सङ्घ संस्थाहरूबाट अलिअलि चामल, नुन, तेल, दाल, तरकारी बजारहरूले पनि सहयोग गरिरहनु भएको छ।
नमस्कार सहकारी पीडित, लघुवित्त पीडित र मुद्दाबाजी
त्यसरी काम गरिरहेछौँ हामीले। हामीसँग पैसा छैन। हामी आग्रह पनि के गर्न चाहन्छौँ भने तपाईँ आफै पनि मेरो पुरानो मित्र सञ्चारकर्मी, म त आफै पनि अब तपाईँलाई थाहा छ लामो समय जनताकै आवाज बोल्दै आएको, तपाईँ हामीसँगै यात्रा गरेका छौँ।
साथीहरूलाई र हाम्रो मूल उद्देश्य भनेको आजको मूल उद्देश्य भनेको पीडितको न्याय हो। न्यायको लागि हामी चितवनदेखि लगभग सधैँ बिहान 4-5 उठेर यहाँ आएका छौँ र सम्पूर्ण देशबाट चाहिँ साथीहरू, महिला
यहाँको मिडियाबाट यहाँ पीडितहरूलाई हामीलाई नगद चाहिँदैन, जे जे सक्नुहुन्छ नुन, तेल, दाल जे चाहनुहुन्छ आएर सहयोग गरिदिन हामी आग्रह गर्न चाहन्छौँ।
पक्कै पनि दर्शकबिन तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँ निरन्तर लडिरहनु भएको छ।
दिदीबहिनीहरू, आमा बुवाहरू सकी नसकी खाना खाई नखाई बाँकेको।
तपाईँको आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि निरन्तर लडिरहनु भएको छ। यहाँ जति पनि 77 जिल्लाबाट आउनुभएका पीडित पक्षलाई चाहिँ तपाईँले जे सक्नुहुन्छ सहयोग गर्नुहोस्। मैले कुशलभ सरको नेतृत्वमा जति आन्दोलन भइरहेछ न्यायको लागि, उहाँहरू सबैजनालाई सहयोग गर्नुहोस्। उहाँको नम्बर पनि राखिदिन्छु म, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले खाद्यान्न जे सक्नुहुन्छ त्यो सहयोग गर्न सक्नुहुन्छ, अथवा आर्थिकको लागि पैसा भने पैसा, घाँस बाँस कपासको सबै कुराहरू व्यवस्था गर्नुपर्ने छ। त्यसैले मैले पनि हार्दिक अनुरोध गर्दै अन्तिममा के भन्न चाहनुहुन्छ? अब
पक्कै पनि तपाईँले यहाँ आएर यत्र चाहिँ हजारौँ पीडितको गुनासोलाई प्रष्ट जनता समक्ष, जो घरमा बसेका छन् नागरिक समक्ष र सरकारवाला निकाय समक्ष पुर्याउनका लागि जुन भूमिका खेल्नु भएको छ, यहाँलाई हृदयदेखि धन्यवाद दिँदै समग्रले सहयोग गर्नुहोस्। घर नबस्नुहोस्, घर बसेर न्याय हुँदैन, न्याय खोज्न सक्नुपर्छ। अन्याय अत्याचार सहेर बस्नु पनि अपराध हो। त्यसै कारणले न्यायका लागि आफै स्वयं आफ्नो न्याय खोज्न सडकमा आउनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
अहिले तल खसालिदिन्छ जनतालाई। परमेश्वर हो, ईश्वर हो जनता। अहिले भने हामी भोट दियो भने माथि उचालिदिन्छ। अभी हामी जनमत जनताले जनमत भयो भने त्यसले तल खसालिदिन्छ।
कति खाछ पैसा?
सबै जनताले गरेको।
पैसा कति खाछ सरकारले? कति खाछ पैसा सरकारले?
कति पैसा लिइसक्यो, पैसै सधेको छैन। काटेमा चढाउँदैन, पैसा काटेमा चढाउँदैन। पहिला पोल्हाएर राख्नु बस्नु दिदी। हामीहरूलाई पहिला हामी गरिब छौँ, खेत छैन, अनि कसरी पैसा सधाउने? 10वटा केटाकेटी छ खानलाई, केही फरक पर्दैन दिदी, केही फरक पर्दैन। अहिले किन फरक परेर सबै यो गहनाहरू सबै लग्यो चोथेर।
लग्यो।
अहिले पनि सधेको छैन। कस्तो हो सरकार? जस्तै चोटा सरकार छ त्यस्तै लगो बिचको डाकुहरू सरहरू छ।
कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि?
भैँसी चराउने गाई चराउने मान्छे चाहिँ सर हुन्छ रे। त्यस्तो पनि सर हुन्छ। गाई भैँसी घाँस गर्ने मान्छेहरूले अहिले सर भइरहेछ। गरिबको जनताको रगत बेचेर खान्छ, कहिले पनि सधैँ रे भन्छ। 3 पुस्ताले तेरो नातिनीहरू छोराछोरीलाई पनि सधाउँछु रे। त्यस्तो सरकारले चलाइछ। लगोबित 77 जिल्लामा यस्तो बम चलाउँछ। न शक्ति भएछ जनताको पीडितलाई सहयोग दिएको भए अर्को देशमा हामी राजीनामा दिएर पठाइदेऊ। यस्तो मरोस् पशुपतिनाथको बगमतीमा यस्तो सरकार।
तपाईँ कहाँदेखि आउनुभयो?
पर्सा जिल्लाबाट आएको, जिल्ला भनेको पल्काबाट अस्ति नै आएको।
कहिले कहिले आउनुभयो? कहिले? के खानु भएको छ? कसले खाइरहनु?
के खाने पायो भने खाने, नखाए भने ऊ त भागेर गएछ अर्को ठाउँ विदेशमा। सरकार जब पीडितहरू आयो भने हामीलाई माग्छ आफ्नो कानुनीले।
को भाग्यो? को भाग्यो? को भाग्यो?
को भाग सरकारले भागिरहेछ, मलाई सबै थाहा छ। सबैले भागेछ, चोट्टाहरू भागेर गएछ अर्को देशमा, गरिब पीडितलाई सहयोग नदिएर। थाहा छ, म दिनका दिन समाचार सुन्छु, यी चोटाहरूले आफैमा लड्छ त जनताले कसले हेर्छ? म कुर्सीमा बस्छु, म प्रधानमन्त्री बन्छु। साला खल्तीमा हाल्नलाई, छोराछोरीलाई विदेशमा घर बनाउनलाई, आफ्नो स्वास्नीको खाल्टामा हाल्नलाई, अब पीडितहरू चाहिँ मर्यो, अब भोट लिनेमा ओ दिदी देऊ म भोटमा यस्तो काम गरिदिन्छु, यस्तो गरिदिन्छु। अनि जितेपछि सालाले यो को बाउला आएछ म त चिनेको छैन। सालाहरू चोटाहरू
अब भोट दिनुहुन्छ दिनुहुन्न? अब भोट दिने कि नदिने?
यी सालाहरूलाई पहिला जुत्ता निकालेर कुरा गर्छु अनि मात्र भोट दिन्छु। अब आइसक्यो, अब मौका आइहाल्छ, आउँछ। सालाहरूले मासु पैसा रक्सी खाएर खायो, आज खायो भोलि हक दियो गइहाल्यो। सालाहरूले के गरेछ विदेश, के गरेछ 57 जिल्लामा के गरेछ सालाहरू, के विकास गरेछ? के गरिबले त सबै कल्पेर आएछ, के गरेछ? आफ्नो स्वास्नीको खातामा हाल्ने विदेशको पैसा, छोरीलाई विदेशमा घर किन्ने, नातिनीलाई घर किन्ने, जनता चाहिँ हाम्रो मरिरहेछ। कति रक्सी खाएर मर्यो, औषधि खाएर मर्यो, कति झुन्डेर मर्यो, कति पागल भएर भइसकेछ। यस्तै पनि सरकार हुन्छ? यस्तो सरकारसित जिन्दगी जान्छ? सबै गरिबको रगत बेचेर खाइरहेछ उसले।
ल हस्, धन्यवाद।
भोटै दिन्नौँ, त्यो सरकारलाई चप्पल लगाइदिन्छौँ। अब भोट माग्न गयो।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी दाङ घोराई तुलसीपुर उता पश्चिम कालीमाटीबाट आज 6-7 दिन भइसक्यो।
कहिले आउनुभयो? कति पैसा छ तपाईँको?
कति छैन, मेरो त छ 3-4 लाख रुपियाँ।
3-4 लाख रुपियाँ। अहिले फरार छ।
फरार नै, हाम्रो त लघुवित्त हो।
अहिले तपाईँ काठमाडौँ आइरहनु लगबिते हो।
हाम्रो त लघुवित्त हो, हामीलाई त लघुवित्तले सताएको छ उहाँ घर।
तपाईँ काठमाडौँ आउनु भएको छ, के खाइरहनु भएको छ,
के खाने त कहिले भुजा खान्छौँ, कहिले के खान्छौँ, हामी भातै खान पान्न।
कहाँ बसिरहनु भएको छ?
हामी यता के गरे गोर्खा हस्पिटलमा बसेका छौँ।
गोर्खा हस्पिटल।
अहिले तपाईँको अहिले आन्दोलन रत्नपारदेखि हिँडेर आउनु भयो होइन तपाईँहरू?
हजुर,
रत्नपारदेखि हिँडेर आउनु भयो होइन?
हो,
त्यहीबाट
रत्नपारदेखि यहाँसम्म हिँडेर आइरहँदाखेरि तपाईँलाई गाह्रो भएको छ कि छैन?
गाह्रो भयो नि, खुट्टा दुखेका छन्, कस्तो कस्तो दौ भएको छ,
अब यो तपाईँको न्याय नपाएसम्म लडिरहने हो कि के गर्ने हो?
लडिरहने हो।
अब आन्दोलन कस्तो खालको आन्दोलन हुन्छ?
आज चाहिँ यो सरकारलाई हामीले सङ्केत दिएको हो, हाम्रो सुनवाई गरेन भने यो ब्यारियर जुन सरकारले लगाएको छ यो ब्यारियर हाम्रो लागि केही होइन। पर साल पनि हामी यो ब्यारियर तोडेर संसद उता छिरेका थियौँ। हामी पर साल 80 सालको फागुन महिनाको 14 गते हाम्रो 48 जना दिदी र एकजना पुरुष सहित हामी संसद भवन पनि छिरेका थियौँ। हाम्रो इतिहास हामी राखेका छौँ। त्यो त्यसका निमित्त हामीले सरकारले यो न्याय हामीलाई दिएन भने हामी यो ब्यारियर तोडेर अब के गर्नुपर्छ हामी गर्न तयार छौँ।
भनेपछि झडपको सिर्जना निकाल्नुहुन्छ तपाईँहरू?
झडप हुन्छ कि गोली चल्छ, हामी गोली पनि खाप्न तयार छौँ, गोली पनि खान तयार छौँ, तर हामी यहाँबाट न्याय लिएर जाने हो। लघुवित्त पीडित, सहकारी पीडित र मिटर ब्याजी पीडितहरूले न्याय नपाउन्जेलसम्म हामी यहाँ लड्छौँ।
हामी
त्यसको लागि हामी मरेर जान्छौँ, तर यहाँबाट न्याय लिएर जान्छौँ।
हामीलाई बार लगाएर हुन्छ।
हस् हस्।